जब सेन्टरको अनलाइन ठगी धन्दा चलिरहेको छ त्यो सम्बन्धी छ। आज हाम्रो काठमाडौँमा, हाम्रो काठमाडौँ जिल्लामा हजारौं युवाहरू, हजारौं युवतीहरू जबको लागि तडपिरहेका छन्, जागिरका लागि भौतारिरहेका छन्। ती जब र जागिरको लागि तडपिरहेका युवा युवतीहरूलाई फसाउने एउटा स्क्याम, फसाउने एउटा षड्यन्त्र धेरै गिरोहहरूद्वारा रचिएको छ। त्यो षड्यन्त्र के हो भने फेसबुकमा, युट्युबमा, इन्स्टाग्राममा, टिकटकमा आकर्षक लेखहरू लेखेर जागिर छ भनेर युवाहरूलाई रणभुल्लमा पार्ने, युवाहरूलाई युवतीहरूलाई जागिर छ भनेर प्रचार गराउने, विभिन्न पेजहरूबाट, विभिन्न आइडीहरूबाट फलानो फलानो यतिजना चाहिएको छ, यतिजना यसमा चाहिएको छ, यतिजना प्लम्बर चाहिएको छ, यतिजना मिस्त्री चाहिएको छ, यतिजना कुक चाहिएको छ भनेर विज्ञापन एकदम आकर्षक तरिकाले सामाजिक सञ्जालहरूमा विभिन्न गिरोहहरूद्वारा गरिएको छ। र पछि त्यसमा कन्ट्याक्ट गर्ने जो युवा युवतीहरू छन्, जसलाई जागिर चाहिएको छ, उनीहरू त अब के सोध्छन् भनेपछि साँच्चीकै जागिर यहाँ खाली छ, साँच्चीकै यसले जागिरको लागि जुन प्रचार गरेको छ त्यो सत्य हो भनेर उहाँहरूले युवा युवती जो जबको लागि, जागिरको लागि एकदमै प्रताडित भएका छन्, जो बेरोजगारीले गर्दा एकदमै च्यापिएका छन्, उहाँहरूले भरोसा गरेर त्यो जागिरका विज्ञापनहरूमा, त्यो जब दिने विज्ञापनहरू जुन अनलाइन विज्ञापनहरू छन् त्यसमा विश्वास गरेर त्यो जब दिने जुन विज्ञापन छ त्यसमा दिइएको नम्बरमा फोन गर्छन्। त्यहाँ फोन गरिसकेपछि त्यो जुन गिरोह छ, जुन दलाल छ, त्यसले चाहिँ हो हजुर हाम्रोमा एकदमै धेरैभन्दा धेरै जबहरू एकदमै जुन हामीले फेसबुकमा अन्य सामाजिक प्लेटफर्महरूमा हालेका छौँ त्यो जबहरू खाली छ, तपाईँले सामान्य एउटा फर्म भरिदिनु पर्यो, 500 देखि 1500 रुपियाँको त्यो फर्म हुन्छ, त्यो 500 देखि 1500 रुपियाँको फर्म भराउँछन्। उहाँहरूले एकदम मिठो तरिकाले कुरा गरेर ए तपाईँको जागिर त अब हामी लगाइदिन्छौँ, अब तपाईँहरूले जागिरको चिन्ता मान्नु पर्दैन, तपाईँहरूले ढुक्क भएर फर्म भर्ने, हामीले जुन विज्ञापनमा हालेका जागिरहरू छौँ त्यो खाली छ, तपाईँले जागिर पाउनुभयो, राम्रो जागिर पाउनुहुन्छ, 15-20 हजार 25 हजारको जागिर पाउनुहुन्छ भनेर फकाएर फुस्लाएर मजाले 500 देखि 1500 रुपियाँ अब त्यो जबको कुन क्याटेगोरी छ त्यसको आधारमा पैसा उठाउँछन्। अनि त्यसपछि त्यो फर्म भराउँछन्। फर्म भराइसकेपछि, फर्म पनि अनलाइन हुन्छ फेरि, त्यो फर्म भराइसकेपछि ल अब तपाईँले फर्म भरिसक्नुभयो, तपाईँ आफ्नो पेमेन्ट गरिदिनुहोस्। त्यो पेमेन्ट 500 देखि 1500 को बिचमा हुन्छ, कति हुन्छ त्यो जागिरको आधारमा त्यो पेमेन्ट गराउँछन्, त्यो पेमेन्ट गरिदिनुहोस् भन्छन्। अनि त्यो पेमेन्ट गरिसकेपछि त्यो बिचरा जुन युवा युवती जो चाहिँ जबको जागिरको एकदमै लोभमा हुन्छ उसले पेमेन्ट गरिदिन्छ पैसा, हैन? अनि पैसा उसले पेमेन्ट गरिसकेपछि त्यो जुन गिरोह छ, जुन गिरोहले चाहिँ त्यहाँ फोनमा कुरा गरिरहेछ त्यो युवा या युवतीसँग जो जबको खोजीमा छ, उसँग कुरा गर्दा गर्दै उसले के भन्छ भनेपछि ल तपाईँको पेमेन्ट पनि आइसक्यो, तपाईँले फर्म भरिसक्नुभयो, 2-3 दिनपछि तपाईँलाई खबर आउँछ है इन्टरभ्यूको लागि भनेर त्यो युवा युवतीलाई ढाँटिन्छ। अब 2-3 दिनपछि फोन पनि आउँछ, इन्टरभ्यू पनि एउटा भनौँ न फेक इन्टरभ्यू, एउटा गलत इन्टरभ्यू, एउटा फल्स इन्टरभ्यू लिइन्छ। त्यो फेक इन्टरभ्यूमा विभिन्न प्रश्नहरू सोध्ने काम हुन्छ, अप्ठ्यारा प्रश्नहरू सोध्ने काम हुन्छ, इङ्ग्लिसमा प्रश्नहरू सोधिने काम हुन्छ, एकदमै जटिल प्रश्नहरू सोधिने काम हुन्छ। जागिर एउटा किसिमको छ, प्रश्न अर्कै किसिमको सोधिदिन्छ र लास्टमा त्यो युवाले, त्यो युवतीले राम्रै जवाब दिए पनि उसलाई के भन्छ भने हामी तपाईँलाई 1-2 दिनमा खबर गर्छु भन्छ र 1-2 दिनपछि सरी तपाईँ त इन्टरभ्यूमा फेल हुनुभयो, तपाईँलाई हामीले अगाडि नै भनेका थियौँ इन्टरभ्यूको लागि तयारी गर्नुहोस् भनेर, तपाईँको पर्फर्मेन्स राम्रो भएन, माफी चाहन्छु, अर्कोचोटि आउनुहोला, अहिले चाहिँ तपाईँलाई इन्टरभ्यूबाट तपाईँले निकालियो, तपाईँले राम्रो पर्फर्मेन्स दिन सक्नु भएन, कम्पनीले मानेन भनेर ढाँटिदिन्छ। तर त्यो इन्टरभ्यू कस्तो इन्टरभ्यू हुन्छ कि त्यहाँ कोही पनि इन्टरभ्यू न त्यो कम्पनीले लिएको हुन्छ न तिनीहरूसँग जागिर हुन्छ, त्यो सबै इन्टरभ्यूमा सबैलाई फेल गरिदिन्छ, सबैलाई फेल गरिदिने, तर एकले अर्कालाई त चिन्दैन जो लाग्या हुन्छन् त्यो जागिरका लागि, अनि सबैलाई पर्सनली फोन गरेर तपाईँ त इन्टरभ्यूमा फेल भयो भनिदिने। यसरी स्क्याम गरेर महिनामा मानौ 500 जनाले मात्रै फर्म भरे पनि, 500 जनाले मात्रै पैसा तिरे पनि त्यो दलालको, त्यो गिरोहको त पैसा त आयो, त्यो त लुटतन्त्र त भयो। यसरी जुन धेरै युवाहरू फँसेका छन्, यो विषयमा हामीले एउटा रिपोर्ट बनाएको छौँ, त्यो रिपोर्ट हेर्नुहोस्, त्यसपछि हामी थप चर्चा गर्नेछौँ।
काठमाडौँमा जब सेन्टरको नाममा अनलाइन ठगी। काठमाडौँमा युवाहरूमाझ बेरोजगारी व्यापक छ। हजारौं युवाहरू हरेक दिन जागिरको लागि भौतारिन्छन्। यस्तोमा ती बेसहारा युवाहरूलाई अनलाइन मार्फत फसाउने काम भइरहेको छ। आकर्षक अनलाइन लेखहरू सहित जागिर दिने प्रलोभनमा पारिन्छ। त्यसपछि अनलाइन फर्म भराउने नाममा 500 देखि 1500 रुपैयाँ लिइन्छ। फर्म भराइसकेपछि इन्टरभ्यूको नाटक गरिन्छ। इन्टरभ्यूपछि सबैलाई फेल गरिन्छ र फोन काटिन्छ। यसरी जागिरको नाममा विभिन्न गिरोहहरूद्वारा सोझा साझालाई लुट्ने काम भइरहेको छ। अहिलेसम्म यो विषयमा प्रहरी र कानून परिचालन संयन्त्रले यस ठगी धन्दामा संलग्न कसैलाई पनि पक्राउ गर्न सकेको छैन। धेरै युवाहरू जागिरको आशामा लुटिएका छन्।
रिपोर्टपछि यहाँहरूलाई पुनः स्वागत छ। रिपोर्ट त हजुरहरूले हेरि नै हाल्नुभयो।
कसरी आज काठमाडौँमा जो एकदमै स्ट्रगल गरिरहेका छन्, जो एकदमै मेहनत गरिरहेका छन्, जो एकदमै भनौँ न जागिरको लागि, जबको लागि एकदमै तलासी गरिरहेछन्, खोजी गरिरहेछन्, त्यस्ता युवाहरूलाई कसरी भिक्टिम बनाइएको छ, कसरी तिनीहरूलाई षड्यन्त्रमा रचेर कसरी तिनीहरूलाई आज लुटिएको छ, त्यो तपाईँहरूले हेरिसक्नुभयो, बुझिसक्नुभयो। म नेपाल सरकारलाई, नेपाल प्रहरीलाई, नेपालको साइबर ब्युरो जुन छ प्रहरी अन्तर्गतको, ती सबै निकायलाई यहीँबाट एउटा अनुरोध के गर्न चाहन्छु भने यस्ता गिरोहहरूलाई तत्काल तपाईँहरूले छोप्नु पर्यो, यस्ता गिरोहहरूलाई तत्काल तपाईँहरूले कारबाहीको दायरामा ल्याउनु पर्यो, यस्ता गिरोहहरू, यस्ता षड्यन्त्रकारी मान्छेहरूलाई तत्काल तपाईँहरूले छोपेर तिनीहरूले कति पैसा लुटेका छन् ती सबै पैसाहरू चाहिँ फिर्ता गराउनु पर्यो। आज यो देशमा यसरी युवा ठगिएको छ, यसरी लुटिएको छ, त्यो बिचरा युवा जो बाहिरबाट आएको छ यहाँ पढ्नको लागि, जसलाई जागिर चाहिएको छ, ऊ बिचराको के गल्ती? उसले के कसैलाई विश्वास गरिदिनु उसको गल्ती हो? उसले के अलिकति भए पनि उसको आर्थिक अवस्था कमजोर हुनु उसको गल्ती हो? के राज्यले संरक्षण गर्नु पर्दैन? के राज्यले त्यस्ता दोषीहरूलाई कारवाही गर्नु पर्दैन? यो विषयमा हाम्रो राज्य गम्भीर हुन जरुरी छ। तर दुःखको कुरा के छ भने यस्ता समस्या समाधान गर्नको लागि न कुनै पनि पुलिसले निवेदन लिन्छ, न कतै पनि यस्तो ऐन कानुन बनाइया छ यस्तो अनलाइन ठगीको लागि। यो साँच्चै भन्ने हो भने दुःखको कुरा हो। म ती हजारौँ युवाहरू जो अनलाइन जब सेन्टरका नाममा ठगिएका छन् तिनीहरूलाई यहीँबाट हार्दिक समवेदना, हार्दिक एउटा आफ्नो तर्फबाट पनि भावुकताका साथ यति मात्रै भन्न चाहन्छु कि कृपया तपाईँहरू हतोत्साहित नहुनुहोला। तपाईँहरूको जुन तपाईँहरूले सिक्नु भएको छ, जुन तपाईँहरूले सिकाइ पाउनुभयो यो ठगीबाट, अरूलाई पनि बताउनुहोस्, यस्तो यो फ्रड हुन्छ भन्ने बताइदिनु होला। र त्यस्ता अनलाइन जब सेन्टर जसले प्रचार गर्छन् फेसबुकमा तिनीहरूलाई रिपोर्ट गर्नुहोला, तिनीहरूको भान्डाफोर अनलाइनबाटै गर्नुहोला। यो मेरो एउटा हजुरहरूमाथि एउटा अनुरोध पनि छ।